नमस्कार, म दीपिका ठकुरी, बीचपाटी बिहानी बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। चिकित्सक आन्दोलनले देशभर स्वास्थ्य सेवा प्रभावित, तराईमा धार्मिक तनाव, प्रशासनमाथि प्रश्न, 5 प्रदेशमा भारी वर्षाको सम्भावना, डलर सहित प्रमुख विदेशी मुद्रा सस्तिए, निर्वाचन आयोगका दुई आयुक्तको आज सुनवाई, 7 बुँदे सहमतिपछि डाक्टर केसीको अनसन अन्त्य, नामिबियासँग नेपाल 3 रनले पराजित।
Extreme Energy Drink.
अब छोटो विश्रामपछि हेडलाइन भित्रका समाचार विस्तारमा। वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र जिल्ला प्रशासन कार्यालय पर्सामा चिकित्सकमाथि दुर्व्यवहार भएको आरोपको विरोधमा आज देशभर आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गरिएको छ। नेपाल चिकित्सक सङ्घले सरकारी, गैर सरकारी तथा निजी अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्न माग गरेको छ। सुनसरीको देवानगञ्जमा दुई धार्मिक समुदायका युवाबीचको तनावमा एकजनाको मृत्यु भएपछि पछिल्लो समय तराई मधेसमा दोहोरिँदै आएका धार्मिक तनाव र त्यसको व्यवस्थापनमाथि प्रश्न उठेको छ। घटनापछि विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ भने नेपाल प्रहरीसँगै नेपाली सेना समेत परिचालन गरिएको र गृह मन्त्रालयले छानबिन समेत गठन गरेको छ। पर्सा, रौतहट, धनुषा हुँदै सुनसरीसम्म यस्ता घटना दोहोरिन थालेपछि कर्फ्यू र सुरक्षा परिचालन भन्दा जोखिम पहिचान, समुदाय स्तरको संवाद र प्रशासनिक पूर्व तयारी आवश्यक रहेको बहस सुरु भएको छ। मनसुनी वायुको प्रभावका कारण आज देशका पहाडी भूभागका धेरै स्थानमा मेघार्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिमका पहाडी तथा तराई क्षेत्रसँग बागमती, गण्डकी र कर्णालीका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति पनि वर्षा जारी रहने र बागमती, गण्डकी तथा लुम्बिनीका पहाडी तथा तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। नेपाल राष्ट्र बैंकले 12 साउनका लागि निर्धारण गरेको विनिमय दरमा अमेरिकी डलरसहित अधिकांश प्रमुख विदेशी मुद्रा अघिल्लो दिनको तुलनामा सस्तिएका छन्। अमेरिकी डलरको खरिद दर 1 रुपैयाँ 5 पैसाले घटेर 156 रुपैयाँ 16 पैसा र बिक्री दर 153 रुपैयाँ 76 पैसा कायम भएको छ। युरोको खरिद दर 1 रुपैयाँ 4 पैसा र पाउन्डको खरिद तथा बिक्री दर दुवै 1 रुपैयाँ 13 पैसाले घटेको छ। निर्वाचन आयोगका प्रस्तावित आयुक्त गुरुप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बाको आज संसदीय सुनवाई हुँदैछ। संवैधानिक परिषदको असार 19 गतेको बैठकले वाग्ले र सुब्बालाई आयुक्त तथा मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। संसदीय सुनवाई प्रक्रिया पूरा भएपछि संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिबाट आयोगका पदाधिकारी नियुक्त हुनेछन्। चिकित्सा शिक्षा सुधारका माग राख्दै धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीले सरकारसँग 7 बुँदे सहमति भएपछि अनसन अन्त्य गरेका छन्। सहमतिमा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा 300 शैय्याको अस्पताल सञ्चालन प्रक्रिया तत्काल अघि बढाउने र एमबीबीएस लगायत शैक्षिक कार्यक्रमका लागि आवश्यक तयारी पूरा गर्ने उल्लेख छ। विश्वविद्यालयका पदाधिकारीको योग्यता तथा नियुक्त लगायत विषयमा कानुनी संशोधन अघि बढाउने र चिकित्सा शिक्षण संस्थानलाई गैर नाफामूलक बनाउने व्यवस्थाको कार्यान्वयनबारे अध्ययन गर्न उच्चस्तरीय कार्यदल गठन गरेको छ। सुनसरीको कप्तानगञ्जमा धार्मिक तनाव सुरु हुनुको तत्कालीन कारणबारे स्थानीय पक्षबाट फरक फरक विवरण आएका छन्। झण्डा राखिएको र चर्को आवाजमा डीजे बजाइएको विषयबाट तनाव सुरु भएको विवरण आए पनि घटनामा कुन पक्षको कस्तो भूमिका थियो भन्ने आधिकारिक निष्कर्ष आएको छैन। छानबिन समितिको प्रतिवेदन नआएसम्म घटनाको वास्तविक कारण र जिम्मेवारीबारे निष्कर्ष निकाल्ने आधार नरहेको उपलब्ध विवरणले देखाउँछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 60 व्यापारिक साझेदार मुलुकका वस्तुमाथि लगाएको नयाँ फोर्स्ड लेबर ट्यारिफ विरुद्ध अमेरिकी सेना व्यवसायीले व्यापार अदालतमा मुद्दा दायर गरेका छन्। ट्रम्प प्रशासनले युरोपेली सङ्घ सहितका साझेदारीमाथि 10 देखि 12.5% सम्म नयाँ ट्यारिफ लागू गरेपछि व्यवसायीले राष्ट्रपतिको अधिकार क्षेत्रभन्दा बाहिरको कदम भएको दावी गरेका हुन्। उनीहरूले नयाँ ट्यारिफ गैरकानुनी घोषणा गरी कार्यान्वयन रोक्न र असुल गरिएको रकम फिर्ता पाउने आयातकर्ताको अधिकार सुरक्षित गर्न अदालतसँग माग गरेका छन्। भारतले पेट्रोलमा 20% सम्म इथानोल मिसाउने कार्यक्रमबाट इन्धन आयात घट्ने, विदेशी मुद्रा बच्ने र किसानले स्थिर बजार पाउने दावी गरिरहँदा उपभोक्तामाथिको आर्थिक भारलाई लिएर बहस चर्किएको छ। उपलब्ध विश्लेषणमा इथानोल उत्पादक कम्पनीको नाफा बढेको तर उपभोक्ताले सस्तो इन्धन नपाएको र माइलेज घट्ने तथा मर्मत खर्च बढ्ने गुनासो देखिएको छ। खाद्य बालीको प्रयोग र पानीको उच्च खपतका कारण खाद्य सुरक्षा तथा वातावरणमा पर्ने दीर्घकालीन प्रभाव समेत मूल्याङ्कन गरेर नीति पुनरावलोकन गर्नुपर्ने आवाज उठेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा जारी श्रृङ्खलामा नेपाल नामिबियासँग 3 रनले पराजित हुँदै लगातार तेस्रो हार बेहोर्न पुगेको छ। नामिबियाले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 208 रन मात्रै बनाउन सक्यो। लगातार 3 हारपछि शीर्ष 4मा पुगेर विश्वकप ग्लोबल क्वालिफायर खेल्ने नेपालको अभियान थप कठिन बनेको छ। आज 5 प्रदेशका केही क्षेत्रमा भारी वर्षाको सम्भावना रहेकाले लामो दूरीको यात्रा गर्नुअघि मौसम र सडकको अवस्था बुझ्नुहोला। विशेष गरी पहाडी क्षेत्रमा पहिरो तथा तराईमा डुबान र सडक अवरोधको जोखिमप्रति आवश्यक सतर्कता अपनाउनुहोला। आजका लागि यति नै। थप समाचार, विश्लेषण र विशेष सामग्रीका लागि bizparty.com तथा हाम्रा सामाजिक सञ्जालसँग जोडिनुहोस्।